बाइबल बार्ड पाठ 78, येशू एक परदेशी एलियन हुनुहुन्थ्यो। उद्देश्य। नमस्कार, तपाईलाई शुभ दिन। यो बाइबल बार्ड हो। बार्ड भनेको कुनै विशेष मौखिक परम्परासँग सम्बन्धित परम्परागत साहित्य वा कथाहरू सुनाउने व्यक्ति हो। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिस को हो भन्ने विषयमा के सिकाउँछ त्यसलाई सुनाउन र अझ स्पष्ट रूपमा व्याख्या गर्न आएको छु। पाठ। आज हामी एउटा अत्यन्तै रोचक विषयमा विचार गर्दछौँ। बाइबलले येशूलाई अत्यन्तै अद्वितीय व्यक्तिको रूपमा प्रस्तुत गर्छ, किनकि उहाँको बारेमा दुईवटा यस्ता सत्य घोषणा गरिएको छन् जुन मानवीय दृष्टिकोणले एकसाथ मिलाउन गाह्रो देखिन्छ। पहिलो, येशू पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण वास्तविक मानवीय जीवन अनुभव गर्नुभयो। उहाँसँग मानिस जस्तै शारीरिक शरीर, भावना र आवश्यकताहरू थिए। उहाँले भोक, थकान, शोक, पीडा अनुभव गर्नुभयो, जसको वर्णन नयाँ करारमा स्पष्ट रूपमा गरिएको छ। दोस्रो, उहाँ शरीरधारी परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर पिता र पवित्र आत्मासँग समान हुनुहुन्थ्यो। उहाँ अनादिदेखि अस्तित्वमा हुनुहुन्थ्यो। सर्वशक्तिमान हुनुहुन्छ र पिता परमेश्वरसँग एक हुनुहुन्छ। उहाँले आश्चर्यकर्महरू गर्नुभयो, पाप क्षमा गर्नुभयो। मानिसहरूले उहाँलाई परमेश्वरको रूपमा आराधना गरे। यही उहाँको अद्वितीयता हो। बाइबल अनुसार उहाँ एकै समयमा पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो। आजको पोडकास्टमा हामी बाइबलले येशूको यस अनौठोपनाबारे के सिकाउँछ भन्ने कुरा हेर्नेछौँ। मानिसको शरीर धारण गर्नुभएको भए पनि उहाँ पृथ्वीबाट उत्पन्न भएको प्राणी हुनुहुन्न। उहाँ यस संसारको नागरिक हुनुहुन्न। बाइबलका निम्न पदहरूले यस विषयमा लाई स्पष्ट पार्छ। येशू आफ्नो वास्तविक स्वभावको को हुनुहुन्छ। यूहन्ना 8:23 हामी पढ्छौँ, तिमीहरू तलका हौ, म माथिबाट आएको हुँ। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। टिप्पणी, येशूले आफ्ना श्रोताहरूलाई भन्नुभएको यो कुरा अत्यन्तै आश्चर्यजनक थियो। उहाँले आफूलाई पृथ्वीको संसार वा मानव समाजबाट उत्पन्न भएको व्यक्ति होइन, तर यस संसारभन्दा माथिबाट आएको व्यक्तिको रूपमा प्रस्तुत गर्नुभयो। यूहन्ना 8:42, म परमेश्वरबाट आएको हुँ, म आफ्नै इच्छाले आएको होइन, परमेश्वरले मलाई पठाउनु भएको हो। टिप्पणी, येशूले आफ्नो उत्पत्ति यस संसारभन्दा बाहिर भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ कि उहाँलाई पृथ्वीभन्दा भिन्न अस्तित्व भएको परमेश्वरले यहाँ पठाउनु भएको हो। यूहन्ना 8:54 हामी यसरी पढ्छौँ, मेरो पिता जसलाई तिमीहरूले आफ्नो परमेश्वर भन्छौ उहाँले नै मलाई महिमा दिनुहुन्छ। परमेश्वरले मात्र उहाँलाई पृथ्वीमा पठाउनु भएन, परमेश्वर नै उहाँका पिता हुनुहुन्थ्यो। यद्यपि उहाँकी आमा मरियम मानिस थिइन्, उहाँका पिता परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 8:58, साँच्चै म तिमीहरूलाई भन्छु, अब्राहम जन्मनुभन्दा पहिले नै म छु। टिप्पणी, यीशुले आफू मानव रूपमा जन्मिनुभन्दा पहिले नै अस्तित्वमा हुनुभएको भन्ने घोषणा गर्नुहुन्छ। यूहन्ना 10:30, म र पिता एक हौँ। टिप्पणी, येशूले परमेश्वर आफ्नो पिता हुनुहुन्छ भन्ने मात्र होइन, आफू पनि परमेश्वरसँग एउटै दैवीय स्वभाव हुनुहुन्छ भन्ने घोषणा गर्नुभयो। येशूले आफ्नो शिक्षा कहाँबाट प्राप्त गर्नुभयो? यूहन्ना 8:26, जसले मलाई पठाउनुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने त्यही म संसारलाई सुनाउँछु। टिप्पणी, येशू परमेश्वरबाट एउटा सन्देश लिएर संसारमा आउनुभयो। विज्ञान कथाका काल्पनिक एलियन जस्ता होइन। बाइबलका परमेश्वर असल हुनुहुन्छ र मानव जातिको भलाइ चाहनुहुन्छ। यूहन्ना 8:38 हामी यसरी पढ्छौँ, म तिमीहरूलाई त्यही कुरा भन्छु जुन मैले पिताको उपस्थितिमा देखेको छु। टिप्पणी, यीशु भन्नुहुन्छ कि मानव शरीर धारण गर्नुअघि उहाँ परमेश्वरको उपस्थितिमा हुनुहुन्थ्यो। अब पृथ्वीमा मानव जीवन बिताउँदै उहाँले त्यही सत्य मानिसहरूलाई सुनाउँदै हुनुहुन्छ। यूहन्ना 8:40 हामी यसरी पढ्छौँ, म यस्तो मानिस हुँ जसले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई सुनाएको छ। टिप्पणी: यीशुले आफू परमेश्वरबाट सन्देश लिएर आएको मानिस भएको घोषणा गर्नुभयो। उहाँले आफूले सुनेको सत्य नै मानिसहरूलाई बताइरहनु भएको छ। यी पदहरू बुझ्न गाह्रो हुनुको कारण तिनका शब्दहरू कठिन भएकोले होइन, तर तिनले व्यक्त गर्ने दाबी अत्यन्तै असाधारण भएको हो। यी दाबीहरू या त पूर्ण रूपमा झुटा हुन् या पूर्ण रूपमा सत्य हुन्। यदि ती झुटा हुन् भने हामी तिनलाई बेवास्ता गर्न सक्छौँ, तर यदि ती सत्य हुन् भने प्रत्येक मानिसले तिनीप्रति प्रतिक्रिया दिन आवश्यक छ, किनकि प्रतिक्रिया दिनुको नदिनुको पनि परिणाम हुन्छ। छलफल। बाइबल बार्डको उद्देश्य आलोचकहरूले बाइबल बारे के भन्छ भन्ने होइन, बाइबलले वास्तवमा के सिकाउँछ भन्ने कुरा बुझ्नु हो। माथि उल्लेख गरिएका यस्ता पदहरूको विश्वसनीयतालाई अस्वीकार गर्ने उद्देश्यले वेस्टार इन्स्टिट्युटले सन् 1980 को दशकमा जिजस सेमिनार स्थापना गर्यो। यो संस्था सन् 2006मा बन्द भयो। यसको सुरुवात करिब 30 जना ग्रिक भाषा र नयाँ करारका विद्वानहरूसँग भएको थियो। पछि संसारका प्रतिष्ठित विश्वविद्यालयहरूबाट 200 भन्दा बढी प्रशिक्षित विद्वानहरू यसमा सहभागी भए। उनीहरूको उद्देश्य ऐतिहासिक येशूको अनुसन्धान गर्नु र नयाँ करारमा उल्लेख गरिएका येशूका भनाई तथा कार्यहरूमध्ये वास्तवमै उहाँ को हुन् र पछि लेखकहरूले कुन थपेका हुन् भनेर छुट्याउनु थियो। यसको अर्थ उनीहरूले नयाँ करारका केही भनाइहरू पछि बनाएका हुन् भन्ने धारणा थियो। यस अनुसन्धानको क्रममा उनीहरूले बाइबल बाहिरका दस्तावेजहरू पनि प्रयोग गरे, विशेष गरी थोमसको सुसमाचार, करिब इस्वी सम्मत 140 जस्ता ग्नोस्टिक ग्रन्थहरूलाई आधार बनाएर सुसमाचारहरूको पृष्ठभूमि र उत्पत्ति खोज्ने प्रयास गरे। बाइबल बार्डले नयाँ करारको ग्रिक भाषा तथा येशू सम्बन्धी विद्वान डेनिस आर म्याकडोनाल्डसँग कोलोराडो विश्वविद्यालयको धार्मिक अध्ययन विभागमा उहाँले मर्कुसको सुसमाचार विषयमा पढाउने कक्षामा सहभागी हुने अवसर पाएको थियो। प्रोफेसर म्याकडोनाल्डले मलाई आफू पहिले यीशुमा विश्वास गर्ने कट्टर क्रिस्चियन भएको, तर पछि आफ्नो विश्वास परिवर्तन गरेर बाइबलको पाठ र यीशु ख्रिस्टका दृढ विरोधी बनेका थिए। उहाँले आफ्नो पुस्तक Mythologizing Jesus from Jewish Teacher to Epic Hero को मुख्य सिद्धान्तलाई मर्कुसको सुसमाचार सम्बन्धी आफ्नो कक्षाको आधार बनाएका थिए। उहाँको मुख्य तर्क यस्तो थियो कि नयाँ करारका सुसमाचारहरू प्राचीन ग्रिक पौराणिक कथाहरूमा आधारित छन्। त्यसैले सुसमाचारका लेखकहरूले येशूको जीवन लेख्दा उहाँलाई नैतिक रूपमा आदर्श नायक, सुपर हिरोको रूपमा चित्रण गरे। होमरक महाकाव्यका नायकहरू झैँ येशू पनि पानीमाथि हिँड्नुभयो, आकाशमा उक्लने, मृतकहरूको संसारमा जाने र सधैँ जीवित रहने व्यक्तिका रूपमा प्रस्तुत गरिएका हुन् भन्ने उहाँका दाबीहरू थियो। उहाँको विचारमा सुसमाचारका लेखकहरूले यी विवरणहरू प्रत्यक्षदर्शीहरूबाट प्राप्त गरेका होइनन्, बरु त्यही समयका अन्य गैर बाइबलीय साहित्यबाट उनीहरूले आफ्नो सामग्री लिएका हुन्। म्याकडोनल्डका अनुसार आफ्नो अनुसन्धान विद्वतापूर्ण थियो किनकि उहाँले एउटा सिद्धान्त अपनाउनु भएको थियो, सुसमाचार लेखिएको समयसँग सबैभन्दा नजिकको साहित्यलाई नै त्यसको सही व्याख्या गर्न सबैभन्दा भरपर्दो आधार मान्नुपर्छ। सेमेस्टरको अन्त्यतिर मैले उहाँलाई एउटा प्रश्न सोधेँ। मैले सोधेँ, प्रेरित पावलका पत्रहरू कहिले लेखिएका थिए? उहाँले उत्तर दिनुभयो, करिब इस्वी सन् 50देखि 64को बिचमा। त्यसपछि मैले फेरि सोधेँ, त्यसो भए थोमसको सुसमाचार कहिले लेखेको थियो?
उहाँले भन्नुभयो, करिब इस्वी सन् 90 देखि 150 को बीचमा। मैले अर्को प्रश्न गरेँ, मर्कुसको सुसमाचार कहिले लेखेको थियो? उहाँले उत्तर दिनुभयो, करिब इस्वी 65 देखि 75 को बीचमा। त्यसपछि मैले भने, यदि प्रेरित पावलका पत्रहरू गनोस्टिक ग्रन्थहरूभन्दा सुसमाचारको समयसँग अझ नजिक छन् भने तपाईँले आफ्नै विद्वतापूर्ण सिद्धान्तहरू अनुसार ती पत्रहरूलाई आधार बनाएर सुसमाचारको व्याख्या किन गर्नुहुन्न? त्यहाँ उपस्थित करिब 25 जना स्नातक तथा स्नातकोत्तर विद्यार्थीहरू स्तब्ध भए। प्रोफेसर म्याकडोनाल्डले सुसमाचारको व्याख्या गर्दा पावलका पत्रहरूलाई व्यवस्था गरेर आफ्नै घोषित विद्वतापूर्ण सिद्धान्तको उल्लङ्घन गरिरहेका थिए। त्यो तथ्य स्पष्ट भएपछि 3 महिनादेखि उहाँले कक्षामा प्रस्तुत गर्दै आएका धेरै तर्कहरू तुरन्तै कमजोर देखिए। यसले उहाँको पूर्वाग्रह बायस प्रकट गरिदियो र उहाँ पूर्ण निष्पक्ष भएर सत्यको खोजी गर्ने विद्वान हुनुहुन्छ भन्ने दाबीलाई कमजोर बनायो। आफ्नै सिद्धान्त अनुसार उहाँले मर्कुसको सुसमाचार बुझ्न प्रेरित पावलका लेखहरूलाई मार्गदर्शक बनाउनु पर्ने थियो, तर त्यसो गर्नुको सट्टा उहाँले थोमसको सुसमाचार रोज्नुभयो, जसमा प्रेरित पावलका शिक्षासँग विरोधाभास हुने धेरै सामग्रीहरू पाइन्छ। त्यसैले त्यो ग्रन्थ बाइबलको अनुसारको विश्वसनीयतामाथि शङ्का उत्पन्न गर्ने उहाँको प्रयासको लागि उपयोगी थियो। बाइबलले येशू को हुनुहुन्थ्यो, उहाँ कहाँबाट आउनुभयो, पृथ्वीमा किन आउनुभयो र मृतकबाट पुनरुत्थान भएपछि कहाँ जानुभयो भन्ने कुरा स्पष्ट रूपमा बताउँछ। तर गनोस्टिक ग्रन्थहरूले यी विषयहरूको भिन्न व्याख्या प्रस्तुत गर्छ। सारांश, यदि प्रोफेसर म्याकडोनाल्ड र अन्य येशू विद्वानहरूले सुसमाचारको व्याख्या गर्न प्रेरित पावलका पत्रहरूलाई आधार बनाएका भए सम्पूर्ण क्रिश्चियन सिद्धान्त, क्रिश्चियन डक्ट्रिन स्वाभाविक रूपमा त्यसबाट पुष्टि हुन्थ्यो, तर उनीहरू त्यस निष्कर्षमा पुग्न चाहँदैनथे। यदि सुसमाचारहरू बुझ्न पावलका लेखहरूलाई आधार मानिन्छ भने नयाँ करारका येशू केवल ग्रीक पौराणिक कथाका नायक होइनन्, तर भविष्यवाणी गरिएका यहुदी मसीह हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यस अवस्थामा म्याकडोनाल्डको सिद्धान्त पूर्ण रूपमा असफल हुन्छ। नयाँ करारका लेखहरूले यीशुलाई पूर्ण मानिस र पूर्ण परमेश्वर दुवैको रूपमा प्रस्तुत गरेको छ। यस विषयमा थप जानकारीको लागि युट्युबमा बाइबल बार्डको बाइबल बार्ड 37, Streaming of Statement of Jesus, Bible Bard 38, Human Family of Jesus, Bible Bard 24, Jesus is God in Bible हेर्न सक्नुहुन्छ। साउन्ड क्लाउडमा पनि यी एपिसोडहरू उपलब्ध छन्। यी शिक्षाहरू धेरै मानिसहरूलाई असहज लाग्न सक्छन्, किनकि यदि यीशुले आफूलाई जसरी चिनाउनुभयो वास्तवमै त्यही हुनुहुन्छ, अर्थात् परमेश्वरद्वारा मानव जातिलाई स्वर्गीय सन्देश दिन पठाइएको व्यक्ति भन्ने प्रत्येक मानिसले उहाँको सन्देशलाई गम्भीरतापूर्वक जाँच्नुपर्छ र त्यसप्रति आफ्नो प्रतिक्रिया दिनुपर्छ। निष्कर्ष, यही तरिकाले बाइबल बार्डले आफ्नो सेवा प्रस्तुत गर्छ। प्रत्येक पाठ छोटो, स्पष्ट र विषयमा केन्द्रित हुन्छ। अनावश्यक प्रसङ्ग वा विषयान्तर हुँदैन। बाइबल बार्डले कुनै विषयमा बाइबलले वास्तवमा के सिकाउँछ भन्ने कुरा मात्र प्रस्तुत गर्छ। मेरो उद्देश्य तपाईँलाई कुनै धर्ममा परिवर्तन गराउनु होइन। बाइबल बार्ड पोडकास्ट जानकारीमूलक कार्यक्रम हो। हामी बाइबलको साहित्यले वास्तवमा के भन्छ, त्यसका विचार र अवधारणाहरू के हुन् भन्ने विषयमा छलफल गर्छौँ, किनकि धेरै मानिसहरूले बाइबलका शिक्षालाई गहिरो रूपमा अध्ययन गरेका छैनन्। बाइबलका शिक्षासँग तपाईँ सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ, त्यो निर्णय तपाईँ आफै गर्नुहोस्। प्याट्रोन मार्फत बाइबल बार्ड पोडकास्टलाई सहयोग गर्न सक्नुहुन्छ। हप्ताको 1 अमेरिकी डलर वा महिनाको 5 अमेरिकी डलर जति सानो सहयोगले पनि पोडकास्ट सञ्चालन खर्चहरू पुरा गर्न मद्दत गर्छ। बाइबल बार्ड स्वयंले कुनै तलब लिनुहुन्न र सहयोगकर्ताहरूको आर्थिक सहयोगबाट व्यक्तिगत लाभ लिनुहुन्न।
यदि तपाईँका कुनै प्रश्न, सुझाव, टिप्पणीहरू छन् भने कृपया biblebardus@gmail.com मा पठाउनुहोस्। तपाईँको सन्देश पाउँदा हामीलाई खुसी लाग्नेछ। हामीसँग जोडिनुहोस्, बाइबल बार्डका सामग्रीहरू पछ्याइदिनुहोस् र अरूसँग पनि साझा गरिदिनुहोस्। तपाईँले बाइबल बार्डलाई एमाजोनमा, फेसबुकमा, Instagram, iTunes, Reddit, Rumble, SoundCloud, Spotify, TikTok, Tumblr, Twitter, युट्युबमा पनि पछ्याउन सक्नुहुन्छ। धन्यवाद।